इटहरी बाल छ, राम्रोको लागि हुन्छ, ढिलो चाँडो भनेको आफ्नो
सबैतिरबाट चाहिँ आइदिनु भएको छ, टाढा टाढादेखि कस्टमरहरू आइदिनु भएको छ। यही हो हामीले खोजेको माया, यही हो र हजुरले दिनुभएको माया अथाह छ। यो मायाले म यहाँ आएको छु र अबको समयमा जुन किसिमले काठमाडौँको सर्भिस तपाईँहरूले मन पराउनु भएको थियो, त्यो सर्भिस जुन रिजनेबल प्राइसमा तपाईँहरूलाई सेवा लिने सर्भिसहरू हामीले इटहरीमा पनि लिएर आएको छौँ र सबै वर्गलाई, मध्यम वर्ग, निम्न वर्ग, सबै वर्गलाई हुने गरेर चाहिँ हामीले एउटा एफोर्डेबल प्राइसमा सर्भिसहरू लिएर आएको छौँ। के कसो हुन्छ हजुरहरूले हामीलाई सोसल मिडिया मार्फत, डाइरेक्ट कल मार्फत पनि सम्पर्क गर्न सक्नुहुन्छ। र आजको यो उद्घाटन जुन समारोह हामीले राख्यौँ, त्यो समारोहमा यति धेरै मास आएर, मिडियाहरू आएर जुन साथ सपोर्ट दिनुभएको छ, सम्पूर्णलाई धन्यवादको साथ स्वागत गर्न चाहन्छु। स्वागत।
इटहरी बाल छ, राम्रोको लागि हुन्छ, ढिलो चाँडो भनेको आफ्नो।
र यो यसको प्रोपाइटर सुषमा महराज्यू, यस कार्यक्रमको प्रमुख अतिथि इटहरी उपमहानगरपालिकाको उपमेयर सङ्गीता चौधरीज्यू र डायसमा आसीन उद्योग वाणिज्य सङ्घको कोष जुन धारणा राख्नु
सुविधा दिएर चाहिँ उहाँले धेरै डिस्काउन्ट दिएर यो अफरहरू पनि ल्याउनु भएको छ। एकदमै खुसी लागेको छ। यहाँको यो व्यवसाय सफलताको शुभकामना गर्दछु।
हाउस इटहरीमा 11 शाखाको रूपमा उद्घाटन भइरहेको छ र यो इटहरी उपमहानगरपालिका अझ वार्ड नम्बर 6, म यही वार्डको अध्यक्ष भएको कारणले गर्दा म यहाँहरूलाई स्वागत र यसको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अब यहाँ तपाईँले अब अघि नै बोलिराख्दाखेरि 15 जनाले मैले चाहिँ अब यहाँ भनौँ न रोजगार दिएको छु होइन। अझै पनि हाम्रो किनभने यहाँ इटहरी उपमहानगरपालिकाको दिदीबहिनीहरूले नै रोजगार पाउने हो होइन। त्यसले गर्दा यसमा पनि म खुसी छु होइन। अझै पनि अरू अरू शाखा खोलिराख्दाखेरि यहीँको होइन हाम्रो यहाँ पनि हामी अब इटहरी उपमहानगरपालिकाबाट पनि धेरै हामी तालिमहरू पनि ब्युटी पार्लरको तालिम पनि दिएका छौँ। उहाँहरूलाई पनि यो उसमा चाहिँ तपाईँहरू ब्रान्चमा जोड्नु होला होइन, यो पनि मैले अपेक्षा गरेको छु। र फेरि पनि अब तपाईँले होइन यहीँ हाम्रो होइन स्वरोजगार बन्नको लागि नै अब भनौँ न विभिन्न ठाउँमा होइन ब्रान्चहरू खोलिराख्नु भएको छ होइन। अहिले अब धेरै हाम्रो दिदीबहिनीहरूलाई होइन विदेश जानबाट तपाईँले एउटा अभियानै भन्छु म होइन सञ्चालन गर्नुभएको छ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको पनि कामना गर्दै म छोटो मिठो पनि यहीँ भन्न चाहन्छु। हस्, धन्यवाद।